धन्यवाद गर्छु जगतका राजा तिनै लोकको सृष्टिकर्ता परमधन्य परमेश्वरलाई मसीह येशूका नाममा परमात्मा। थोरै बढाइदिनु। परमेश्वर महान हुनुहुन्छ, साँच्चै हुनुहुन्छ हैन? हाम्रो पिता साँच्चै महान हुनुहुन्छ। हिजोको दिनमा परमप्रभु परमेश्वर भन्नुहुन्थ्यो, जो अगमवक्ता हुनुहुन्थ्यो, परमेश्वरको वचन गर्नेवाला अगमवक्ताहरूले पनि परमेश्वर अथवा परमप्रभुलाई धन्यवाद अथवा परमप्रभु भन्नुहुन्छ भन्नुहुन्थ्यो, किनभने उहाँहरूलाई पुत्रको अधिकार दिएको थिएन, पुत्रको अधिकार पाउनुभएको थिएन। तर परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार, परमेश्वरको कृपा अनुसार जब सही समय आयो, यी उद्धारहरूसहित, यी जीवनका सुधारहरूसहित, यत्रा ठुला ठुला गवाईहरूसहित मलाई यो सास दिनेवाला परमेश्वर, हस्पिटलको बेडमा छटपटाउँदै गर्दाखेरि आश दिनेवाला परमेश्वर, अनि यो असल अनि खास जीवन दिनेवाला परमेश्वरले पुत्रको अधिकार दिनुभयो। अनि म आज परमप्रभु भन्दिनँ, परमेश्वर पनि कमै भन्छु, अनि डाइरेक्ट सिधा सिधा म मेरो पिता भन्छु, किनभने मलाई मेरो पिताले पुत्रको अधिकार दिनुभएको छ। तिमी मेरा पुत्र हौ, तिमीसँग म अत्यन्तै प्रसन्न छु, तिमीलाई मैले मेरो आत्मा भरिदिएको छु, तिम्रो पासमा मेरो स्वर्गको आत्मा छ, मैले तिमीलाई स्वर्गद्वारा चुनेको छु, स्वर्ग अनि पृथ्वीहरूलाई अधिकार गर्नको निमित्त, उचाइका कुराहरू संसार सामु देखाउनको निमित्त मैले तिमीलाई चुने, मेरो सन्तान, तिमी मेरा प्रिय पुत्र हौ भनेर त्यो अधिकार दिनेवाला मेरो परमेश्वर अनि हामी सबैको परमेश्वर। सबैजनाले भन्नु कि मेरो परमेश्वर। धन्यवाद पिता, तपाईँलाई मेरो अन्तर हृदयदेखि धन्यवाद गर्छु। साँच्चै मेरो परमेश्वर धन्यवादको योग्यको हुनुहुन्छ। साँच्चै मेरो परमेश्वरले मेरो जीवनलाई, मेरो घरलाई, मेरो परिवारलाई, मेरो आर्थिक अवस्थालाई, मेरा दुःखहरूलाई परिवर्तन गरेर आज सुखको अनि आनन्दको जीवन दिनुभएको छ। त्यही भएर मेरो पिता मेरो तालीको योग्यको हुनुहुन्छ, मेरो पिता मेरो धन्यवादको योग्यको हुनुहुन्छ, मेरो पिता मेरो प्रशंसाको योग्यको हुनुहुन्छ, मेरो पिता ज्योतिको पिता हुनुहुन्छ, जसले मेरो जीवनलाई उज्यालो बनाइदिनु भयो। आज थाहा थिएन, बुझ्थेन, अघि भर्खर वचन आयो नि सरचोरतारा, काँटी ठोकेर बनाइएका चिजहरूमा ईश्वर खोज्दै हिँडेका थियौँ, दुखी थियौँ, रोगी थियौँ, समस्यामा थियौँ, अभागी जस्तो लाग्थ्यो आफूले आफूलाई। तर त्यो बिचमा यस्तो सामर्थ्य, यस्तो शक्ति, यस्तो अधिकार लिएर परमेश्वरले जसरी संसारमा त्यो समयमा येशू मसीहलाई पठाउनु भयो, त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रको प्रमुख सर हजुर म्याम हजुरलाई यो सामर्थ्य दिएर पठाउनु भयो। यो तिमीले मात्रै युज नगर कि संसारभरि सबै व्यक्तिहरूलाई, सबै मेरो सन्तानहरूलाई लगेर दिदेऊ, बताइदेऊ, मेरो राज्य तिमीहरूको आत्माभित्र छ, मेरो राज्य तिमीहरूको परिवारभित्र छ, मेरो राज्य तिमीहरूको जीवनभित्र छ। ए मेरो सन्तान, तेरो हृदयको आँखा खोलेर मेरो राज्यलाई हेर। उद्धार, सुधार र सुखी आनन्द सम्पूर्ण कुराले भरिपूर्ण पारेको जीवन मैले तिमी भित्रै लुकाएको छु। परमेश्वरले बताउनु भयो अनि त्यो मलाई अनि हामी सबैलाई देखाइदिनु भयो। त्यही भएर खुसी अनि उत्साहितका साथ हामी सबैको अग्रज अगुवा सर हजुर म्याम हजुरलाई पनि हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद पिता, मसीह येशूका नाउँमा असल अगुवा दिनुभयो, असल मार्ग ज्योतिको पितालाई चिन्न पाएँ मैले, बुझ्न पाएँ मैले, जीवनलाई बदल्न पाएँ मैले। म त बदलिएँ अनि मसँगै अरू बदलिँदै हुनुहुन्छ। सबैजनालाई परमेश्वरले बदल्दै हुनुहुन्छ। पितालाई धन्यवाद मसीह येशूका नाउँमा। त्यसै गरेर देश विदेशमा हरेक ठाउँमा आज महिमा छ, सच्चाइ छ। सच्चाइको मार्ग खोलेर परमेश्वरको वचन बोलेर सत्य सत्य कुरा बताइदिएर मानिसका जीवन बचाउनको निमित्त अग्रसर रहनेवाला प्रमुख शाखा प्रमुख, शाखा उपप्रमुख, सम्पूर्ण परमेश्वरका सन्तानहरू, यसै शाखाको उपप्रमुख म्याम हजुर, आन्सन शाखाको प्रमुख सर हजुर, म्याम हजुर, वाद्यवादन क्यामेरा पर्सन सर हजुर, साथै हजुरहरू सबैजना धेरैजना हुनुहुन्छ यो महिमामा आजभन्दा अगाडि जुट्नुभएको, जसले परमेश्वरको महिमा चिन्नुभएको, जसले परमेश्वरले महिमा दिनुभएको, तर पनि छाँटिएर चुनिएर योग्यको ठहरिएर स्वर्गको अधिकार प्राप्त गर्ने योग्य बनेर आज यस स्थानमा उपस्थित हुने सम्पूर्ण सम्पूर्ण हजुरहरूमा पनि हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद मेरो परमेश्वरलाई मसीह येशूका नाउँमा। मभन्दा अगाडि कताबाट सुरु गरौँ परमेश्वर तपाईँको महिमा। गवाई हेऱ्यो अनगिन्ती गवाई छन्, परिवर्तनहरू हेऱ्यो अनगिन्ती परिवर्तन छन्। वचनलाई फिल गरौँ, कस्तो तेजिलो तेजिलो जीवनलाई बदल्नेवाला वचन दिनुभएको छ परमेश्वरले। हाम्रो परमेश्वरका सन्तानहरूलाई हेऱ्यो, संसारका मानिसभन्दा अलग बनाइदिनु भएको छ परमेश्वरले। पिताको सन्तानहरूलाई, अगुवाहरूलाई हेऱ्यो, आफ्ना छोराछोरीलाई भन्दा बढी प्रेम गर्नुभएको हुन्छ पिताको सन्तानलाई। यत्र तत्र सर्वत्र परमेश्वरको महिमा छरी बिस्कुन जसरी छरिदिनु भएको छ परमेश्वरले हाम्रो जीवनमा, हाम्रो नजरमा। त्यही भएर कसरी धन्यवाद गरौँ पिता? मैले शब्दले धन्यवाद गरेर हुँदैन। साँच्चै म मेरो पितालाई धन्यवाद गर्छु भने सत्य र जीवित परमेश्वरको राज्यको खोजी गर्छु। साँच्चै पिता, म सदा सर्वदा तपाईँका कामहरूको र तपाईँले तयार पार्नुभएका तपाईँको राज्यको खोजी गर्छु परमेश्वर। परमेश्वरको राज्य के हो त? किन खोजी गर्छु त म परमेश्वरको राज्य के हो त? अहिले हामीले पाएको परमेश्वरको राज्य के हो त भन्दै गर्दा, जो हिजो थाहा थिएन, दुर्बल थियौँ, रोगी थियौँ, समस्यामा थियौँ, त्यही चिजहरू चाहिँ हाम्रा जिब्रोद्वारा निस्किएका शब्दहरूद्वारा बदलिएर सुखी, आनन्दित, निरोगी जीवन स्थापना हुने रहेछ। त्यही स्थापना हुने मार्गलाई परमेश्वरको राज्य भनिँदो रहेछ। परमेश्वर सत्य अनि जीवित अनि जिउँदो मार्ग परमेश्वरले तयार गर्नुभएको सत्यताको खुसीको जीवित बाटोलाई परमेश्वरको राज्य भनिँदो रहेछ। सदा सर्वदा म तपाईँको राज्यमा हिँड्छु, तपाईँको राज्यको खोजी गर्छु। पर मेरो पिता, तपाईँले अब्राहमद्वारा अनि विभिन्न अगमवक्ताद्वारा मेरो जीवनमा प्रतिज्ञा गरेका वचनहरू पुरा गरिराख्नु भएको छ। आज म तपाईँसित प्रतिज्ञा गर्छु कि परमेश्वर, म तपाईँको जिउँदो जिउँदो यो मार्गलाई सम्हालेर अनि अँगालेर हिँड्ने त्यो मन बनाउँछु, त्यो बुद्धिमा फिर्किन्छु परमेश्वर। संसारका चिजहरूलाई छोडेर अनि त्यागेर म तपाईँका यी स्वर्गका अनमोल अनमोल तपाईँले दिनुभएका यी जिउँदा जिउँदा गवाईहरूलाई सँगाल्छु अनि बटुल्छु परमेश्वर। तपाईँको राज्यमा साँच्चै मलाई त्यो मन, त्यो बुद्धि र त्यो चाहत भरिदिनु भएको होस्। यसै पुकारद्वारा तपाईँले मलाई त्यो योग्यको ठहराएर अहिले म तपाईँको महिमाको निमित्त उभिरहेको छु अनि बोलिरहेको छु परमात्मा। साँच्चै अहिले भर्खरै मैले बताएँ नि, कताबाट सुरु गरौँ परमेश्वर तपाईँको महिमा। मैले हरेक गवाईहरू देखेँ, आज सबैजना प्राय नयाँ नयाँ आउनुभएको थियो, सबैले मिलाएर भन्न जान्नु भएन होला, सुरुको टाइममा आउनुभएको थियो। म त थरथर काम थिएँ माइक उठाउँदै गर्दाखेरि, मिलाएर भन्नु त अलि परको कुरा थियो, तर धेरै असल तरिकाले गवाई बताएर जानुभयो। मैले हिजो हाम्रो म्याम हजुरलाई, विनिता म्याम हजुरलाई देख्दै गर्दाखेरि कत्रो ठुलो प्रकाशन या वचन खुल्यो कि मेरो हृदयमा। सुरुको समयमा परमेश्वरले मोसालाई राज्य दिँदै गर्दाखेरि लट्ठीलाई सर्प बनाइदिनु भएको थियो। अनि मोसाले म त जान्दिनँ, म त पढे लेखेको छैन, म त बोल्न सक्दिनँ भन्दै गर्दाखेरि तैँले गर्ने होइन मेरो सन्तान, म गर्छु, मेरो कामलाई हेर। निर्जीव लट्ठीलाई मैले सजीव बनाइदिएको छु, सर्प बनाइदिएको छु, अनि फेरि त्यही सर्पलाई लट्ठी बनाइदिएको छु भनेर परमेश्वरले सर्पलाई लट्ठी अनि लट्ठीलाई सर्प बनाइदिनु भएको थियो। हो र जस्तो लाग्छ सुन्दै गर्दाखेरि। आज त्यही कपी गरेर शैतान आत्माले हाम्रो जीवनलाई सर्प बनाइदिएको थियो। हाम्रो विनिता म्याम हजुरलाई सर्प बनाएर घन्टौँसम्म जिब्रो निकालेर कुना खोज्दै हिँड्नेवाला, कुना कहाँ चाहिँ म छिर्न सक्छु भनेर शरीर मात्रै मानिसको थियो, हृदय, काम, कारोबार सबै चिज शैतानको थियो। कुना खोज्दै दुला खोज्दै हिँड्ने, जिब्रो निकालेर ठ्याक्कै सर्प बनेर हिँड्ने बनाइदिएको थियो। तर हाम्रो जीवित परमेश्वर हामी सँगै हुनुहुन्थ्यो। हेर अनि देख, सुन अनि बुझ, संसारको सामु मैले राखेको महिमा, युगौँ युगदेखि लुकेर राखेका रहस्यका कुराहरू मैले वचनमा प्रतिज्ञा गरेको छु कि मैले तिमीहरूका जीवनमा प्रकट गर्छु, मेरो सन्तान मैले तेरो जीवनमा दिएको छु भनेर परमेश्वरले त्यो सर्प जस्तै जीवनलाई मेरो महिमा हेर मेरो सन्तान भनेर यस्तो असल परमेश्वरको महिमा गर्ने सन्तान तुल्याइदिनु भयो परमेश्वर। तपाईँका युगौँ युग अगाडि लेखिएका वचनहरू अहिले पुरा भइरहेका छन्। हेर्दै गएँ, मभन्दा अगाडि हाम्रो बाबुराम सर हजुरले गवाई बताउनु भयो, गवाई नै वचन सँगसँगै गवाई बताउनु भयो। उहाँले हाम्रो भर्खर आउनुभएको म्याम हजुर उहाँसित हस्पिटलबाट जोडिनु भएको थियो अनि उद्धार पाएर अहिले यहाँ आएर त्यो काम्नेवाला आत्मा रुँदै कराउँदै कामेर गयो। अनि सधैँ भएर अब भोलिदेखि काममा जान्छु भनेर ठुलो हस्पिटल जा भनेर उहाँको डक्टरले नसकेर पठाएको थियो। स्वर्गभन्दा ठुलो हस्पिटल कहाँको हुन्छ र स्वर्गको हस्पिटलमा आउनुभयो। परमेश्वरले सधैँ तुल्याउनु भयो, भोलिदेखि काममा जाँदै हुनुहुन्छ। तब त्यो चिज उहाँलाई मन छोयो, उहाँसित जोडिँदै गरेर गवाई पाउनुभयो, बताउँदै हुनुहुन्थ्यो। अनि मैले उहाँले अरूको गवाई बताउँदै गर्दा मेरो गवाई त तपाईँ हुनुहुन्छ सर हजुर, जुन दिन तपाईँ आउनुभएको थियो महिमामा, अरूलाई देख्दाखेरि हजुरलाई यस्तो गवाई फिल हुँदै गयो अनि मलाई हजुरलाई देख्दै गर्दाखेरि मलाई गवाई फिल हुँदैछ। तल बसेर मोबाइल चलाउनुहुन्थ्यो, एनी टाइम भनिदिएँ आज एनी टाइम चुरोट खाना बाहिर मात्रै निस्किनुहुन्थ्यो। अनि हरेक टाइम म्याम हजुरले सर हजुरको यस्तो कुलतमा फस्नुभएको छ, सानैदेखि रक्सी खाएर अहिले खाएन भने त हात काम्छन् बताउनुहुन्थ्यो। त्यस्तो जीवन लिएर लट्टा कपाल पालेर ठुलो लामो कपाल पालेर आउनुभएको थियो, छेउमा बस्दा नि डर लाग्ने खालको। अनि त्यो आत्मिकपन त दूरको कुरा, संसारको पनि पल्लो छेउमा पुऱ्याएको थियो शैतान आत्माले। म्याम हजुर अहिले साडी लाएर सजिएर बस्नुभएको छ, यस्तो टाइपको हुनुहुन्थेन, यस्तोबाट पनि तपाईँको महिमा हुन्छ र पिता भनेर म परमेश्वरसित प्रश्न गर्थेँ। अनि आज यस्ता गहिरा गहिरा कुरा सुनेर हरेकलाई बचाउने इच्छा राखेर आफू सुध्रिएर संसारलाई सुधार्छु भन्ने इच्छा राखेर हिँड्नु नै परमेश्वरको महिमा रहेछ के, यही नै परमेश्वरको राज्य रहेछ। त्यही भएर पिताले बताउनु भएको छ नि, पिता दुर्बल थियौँ रोगी थियौँ उद्धार गर्नुभयो, अज्ञानी थियौँ अन्जान थियौँ बुद्धि भर्नुभयो।
अज्ञानी थियौँ
सबैले ताली उत्साहित भएर माथि लगेर बजाउनु होला। सच्चाइ आए शान्ति पाए सत्य जानियो,
सच्चाइ आए शान्ति पाए सत्य जानियो।
म सच्चाइ आएको ईश्वर चिन्ह हो,
म सच्चाइ आएको ईश्वर चिन्ह हो।
सक्थेनौ कसले बचाइदेला भन्दै खोज्दै हिँड्थ्यौँ, बाँच्नलाई नै धौ धौ गाह्रो थियो। तर आज बचाउनेवालाको पासमा आइपुगेछौँ, बचाउनेवालाले चुन्नु अनि छान्नु भएछ। त्यही भएर गाह्रो नै छैन। क्यान्सर लागेको ठुलो मानिस, ठुलो रोग लागेको मानिसहरू आउनुहुन्छ, तर्सिनी खालको रोग लिएर आउनुहुन्छ, तर संसारको मानिसहरू तर्सिनी रहेछ। हाम्रो परमेश्वरले त त्यो अधिकार दिनुभएको छ, हरेक ठुला रोग लागेका मानिसहरूलाई बचाउन सक्छौ, सुधार्न सक्छौ, बदल्न सक्छौ, मैले तिमीलाई त्यो अधिकार दिएको छु, परमेश्वरले बताउनु भएको छ। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पुत्र हो भने पिता बाहेक कसैले पनि पुत्रका कुराहरू जान्न सक्दैन, अनि पुत्र बाहेक कसैले पनि पिताका कुराहरू पहिचान गर्न सक्दैन।
त्यही भएर हे पिता, स्वर्ग अनि पृथ्वीका परमेश्वर, म तपाईँलाई मेरो हृदयदेखि धन्यवाद चढाउँछु। किन धन्यवाद गर्छु म परमेश्वरलाई भने, किनकि तपाईँले यी कुरा यस्ता यस्ता गवाईहरू प्रकट हुँदा रहेछन्। म आफै ऋणमा डुबेको थिएँ कि म आफै रोगमा डुबेको थिएँ। आज सुजाता म्याम हजुरले आएर कत्रो लामो समय लिएर गवाई बताउनु भयो नि, सधैँ आउन पाउनुहुन्न कामको कारणले, तर उहाँको परिवार नजिकबाट मैले देखेको छु। बताउँदै गर्दा आँखा रसाउँछन्, भोग्दै गर्दा उहाँको जीवन कस्तो भयो होला फिल गर्नु त। सबैतिर भत्केको थियो कि एकतिर होइन, भत्ताभुङ्गै भएको थियो, उजाड भएको थियो। बाबा चाहिँ रोगी भएर विदेशबाट काम गर्न नसकेर फर्किनु भएको थियो। एउटा छोरो थियो कुलतमा चुर्लुम्मै डुबेर होस्टेलमासम्म राख्न नसकेर घर फर्काइदिनुहुन्थ्यो, घरमा पनि राख्नलाई धौ धौ थियो, हरेक चिजमा फसिसकेको थियो, सबै चिज चोरेर पैसा जहाँबाट भने नि झिकेर लिएर जाने त्यस्तो खालको हुनुहुन्थ्यो। उहाँले एकचोटि गवाई बताउनु भएको थियो, गाउँमा मानिसहरूले, त्यो ठाउँमा मानिसहरूले पोलमा बाँधेर पिट्दै हुनुहुँदो रहेछ अरे कि पसलबाट पैसा झिकेको भएर। कस्तो अवस्थामा पुगिसकेको थियो आफ्नो सन्तान आफ्नो छोरो फिल गर्नु त। बाबा गर्ला कमाउला बुद्धिजीवी होला मेरो छोरा भन्ने आशा हुन्छ नि, विदेशबाट रोग लागेर काम गरेर फर्केको बाबालाई। मम्मी चाहिँ डिप्रेसनमा पुगेर त्यो अवस्थामा हुनुहुन्थ्यो कि टिचिङ हस्पिटलको त्यो मनस्थिति बिग्रेका मानिसहरूको अवस्थामा लगेर राख्ने अवस्थामा हुनुहुन्थ्यो। एक दिन औषधि नखाएसम्म सुत्न निदाउन, एक झिपिक्क निदाउन सक्नुहुन्थेन। सर हजुर हरेक टाइम डिभोर्सको कुरा हुन्थ्यो, यतिसम्म कि म त सर हजुर माइतमा नि कुरा भयो, घर पनि कुरा भयो, हजुरलाई एकचोटि सल्लाह गरौँ भनेर डिभोर्स गर्न तयार भएको छु भन्दै आउनुहुन्थ्यो। एकजना सध्य हुनुहुन्थ्यो। अनि साँच्चै यस्तै मान्छेहरूले गएर हो सुसाइड गर्ने। घरमा चारजना परिवार हुनुहुन्छ, बाबा रोग लागेर फर्केर घर आउनुभएको छ, मम्मी डिप्रेसनमा पुगेर लगभग होसचेतै गुमाउने अवस्थामा हुनुहुन्छ, भाइ बिग्रेर त्यस्तो अवस्थामा हुनुहुन्छ, श्रीमान डिभोर्स गर्ने अवस्थामा हुनुहुन्छ। खोज्ने के, चाहने के, बाँच्ने कसरी, हरेक खालका समस्याहरूले थिच्दै गर्दा। त्यही भएर म परमेश्वरलाई धन्यवाद चढाउँछु परमेश्वर, किनकि यी कुरा, यी चमत्कारका कामहरू, यी बुद्धिका कुराहरू, यस्ता खालका यत्रो यत्रो चिजहरू रहेछन्। यी कुराहरू तपाईँले बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई अनि नजान्ने मानिसहरूलाई, दुःखमा परेको मानिसहरूलाई, संसारले तुच्छ ठानेको मानिसहरूलाई, रोगले भरिएको मानिसहरूलाई, परिवार तितर बितर भएको मानिसहरूलाई दिने इच्छा गर्नुभयो। परमेश्वर तपाईँ कति महान हुनुहुन्छ, तपाईँको सोच अनि तपाईँको विचार कति महान छ परमात्मा। अनि त्यो गाउँमा सबैभन्दा गएको परिवार, सबैभन्दा गएको आर्थिक अवस्था, सबैभन्दा लठभद्र भएको व्यवहार, सबैभन्दा तुच्छ ठानिएको व्यक्तिलाई नै स्वर्गको परमेश्वरले तँ चाहिँ मेरो होस् भनेर टपक्क टिप्नु कति महान परमेश्वर। यो त एक उदाहरण हो के सुजाता म्याम, त हामी सबैको जीवन यस्तै यस्तै थियो, यहाँबाट झिकेर ल्याउनु भयो। त्यही भएर सुख शान्ति खोज्दै हिँडेँ पाइनँ काहीँ पनि, सच्चाइ आएँ शान्ति पाएँ छक्कै मै पनि परमेश्वर साँच्चै छक्कै पारिदिनु भएको छ मेरो परमेश्वरले मलाई। त्यही भएर यत्रो ठुलो कुराहरू, सम्बन्ध बदलिने कुराहरू, रोग निको हुने कुराहरू, आज त्यो बाबा पनि निको हुनुभयो, त्यो बिग्रेको भाइ यस्तो असल हुनुहुन्छ। सबैभन्दा उहाँको परिवारको ठुलो गवाई मलाई भाइ लाग्छ के। औषधिले बदल्ला रोगीलाई, हरेक चिजले उपचार गर्ला, तर त्यो मान्छेलाई उपचार गर्न कसैले पनि सक्दैनन् क्या। आज त्यस्तो डक्टर फेला पार्यौँ, हाम्रो पिताले निको बनाइदिनु भयो त्यो रोगलाई। त्यही भएर किन भनेको ईश्वर भन्नुहुन्छ नि, मैले यही भएर मेरो ईश्वर भनेको हो क्या। मैले हिजो बेलुका नि यो गवाई बताएको थिएँ अनि पटक पटक बताउँछु। म लडेर ढाडको हड्डी भाँचिएर सुत्दै गरेको गवाई म पटक पटक बताउँछु नि।
किनभने सुन्नेलाई बोर लागुन्जेलसम्म बताउँछु के, किनभने मैले परमेश्वरसित यसरी प्रतिज्ञा गरेको छु, मलाई एकचोटि मौका दिएर बचाउनुहोस् न मेरो परमेश्वर, म तपाईँको मेरो जीवन छौन्जेल तपाईँले गर्नुभएको कामको घोषणा गर्छु भनेर मेरो परमेश्वरसित प्रतिज्ञा गरेको छु क्या। त्यही भएर म भन्छु, सुन्नेले सुन या नसुन, म भन्छु मेरो परमेश्वर जीवित हुनुहुन्छ, मेरो परमेश्वरले मलाई बचाउनु भयो, मेरो परमेश्वरले मलाई जोगाउनु भयो, मेरो परमेश्वरले मलाई नयाँ जीवन दिनुभयो, मेरो परमेश्वरले मलाई उहाँको राज्यमा उठ्न सक्ने, टेक्न सक्ने खडा दरिलो सन्तान स्थापना गर्नुभयो। म स्वर्गका परमेश्वरको सन्तान हुँ, मलाई मेरो परमेश्वरले प्रेम गरेर अनि कृपा गरेर उठाउनु भएको छ। त्यही भएर म बोल्छु, विदेशमा होस्, नेपालमा होस्, घरमा होस्, छिमेकीमा होस्, हरेक अवस्थामा होस्, म मेरो परमेश्वरको तर्फ भएर बोल्छु, किनभने जीवित परमेश्वरले मलाई यो जीवन फेरि दोबारा दिनुभएको छ। मलाई मेरो परमेश्वरको वचन बोल्नको लागि दिनुभएको, मलाई मेरो परमेश्वरको गवाही घोषणा गर्नको निमित्त दिनुभएको यो जीवन। त्यही भएर एक दिन हाम्रो म्याम हजुर यहीँ हुनुहुन्छ, म्यामले फोन गर्दा म मजाले रोइरहेको थिएँ कि म धेरैचोटि यो कुरा बताइसकेँ। लाज, घिन, डर सबै कुरा हराइसकेको थियो मसित, किनभने त्यो अवस्थामा पुगिसकेको थिएँ। जब मानिसले कपडा स्याहार्न नसक्ने अवस्थामा पुग्छ तब छोडिदिन्छ क्या, लाजले के जान्छ त उसको। म त्यो अवस्थामा पुगेको थिएँ, उहाँ म बर्बर आँसु झारेर रोइरहेको थिएँ। जन हो, त्यतिखेर जन हुनुहुन्थ्यो। फोन गर्दै गर्दाखेरि छोडिदिएँ के मैले, देखेँ के भयो त, अनि मर्न लागिसक्यो मान्छे, रोको देखेर के फरक पर्छ र, मलाई त्यस्तो लाग्थ्यो। उठ्न सक्दैन, काममा साउले मेसिनमा सेटिङ मात्रै गर्दैन, अर्कोले काम गर्छ, यो मेसिन अरूले काम गर्न सक्दैन, त्यो यो एउटा मेसिनमा आउने बित्तिकैदेखि काम गरेको अरूले गर्न सक्नुहुन्थेन, तैँले सेटिङ मात्रै गरिदिए अरूले काम गर्नुहुन्छ भनेर गएको थिएँ, त्यही सेटिङ गर्न नसकेर फर्केर आएर रोइरहेको थिएँ। त्यतिखेर कल गर्नुभएको थियो। त्यो जीवनबाट उठाउनेवालालाई पो मैले मेरो पिता भनेको त नि आज। अनि मैले यो गुण भुल्नु त छिमेकीले विरोध गर्नुभयो भन्दैमा, मैले यो कुरालाई बिर्सिनु त तैँले धर्म परिवर्तन गरिस् भन्दैमा नै, परमेश्वर म जबसम्म जीवित हुन्छु म तपाईँको प्रशंसा अनि महिमा गर्छु परमेश्वर, यो जीवन तपाईँले त्यसको निमित्त दिनुभएको छ। त्यही भएर यस्तो यस्तो कामहरू परमेश्वरले बुद्धिमान मानिसहरूलाई, समझदार मानिसहरूलाई चाहिँ गुप्त राखेर यो बालक केही नजान्ने मानिस के, केही नबुझेको मानिस, यो बालकलाई चाहिँ तपाईँले प्रकट गर्नुभयो, किनकि पिता तपाईँलाई यही नै सही लाग्यो। हाम्रो परमेश्वरको हृदय यो हृदय हो के। मेरो पिताले सबै थोक मलाई सुम्पिदिनु भयो। पुत्र को हो भने पिता बाहेक कसैले जान्न सक्दैन, पिता को हो भनेर पनि पुत्र बाहेक कसैले पनि जान्न सक्दैन। पुत्रले उहाँलाई जस कहाँ प्रकट गर्ने इच्छा गर्दछ त्यसबाहेक अरू कसैले पनि जान्न सक्दैन कि परमेश्वरलाई पनि। त्यही भएर धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका येशू मसीह बताउनुहुन्छ क्या त्यो समयमा चेलाहरूलाई, आफ्नो चेलाहरूलाई वरिपरि राखेर भन्नुहुन्छ येशू मसीह, धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुराहरू देख्ने इच्छा गर्छन् अनि देख्दछन् के। साँच्चै धन्यका हुन् के। अहिले हजुर हामीले देखेको यो महिमा देख्ने मानिस साँच्चै धन्यको हो। श्रीमानले श्रीमतीले ठुलो गवाई प्राप्त गरेर परमेश्वर परमेश्वर भनेर भजन गाएर नाच्नु भएको हुन्छ, श्रीमानले देख्नुहुन्न, किनभने बाहिरको आँखाले परमेश्वरको राज्य देखिन्न। त्यही भएर धन्यका हुन् यी आँखाहरू जसले यी कुराहरू सम्झन सक्छन् अनि देख्न सक्छन्, किनभने म तिमीहरूलाई भन्दछु धेरै अगमवक्ताहरूले, धेरै राजाहरूले देख्ने इच्छा त गरे तर तिनीहरूले देख्न पाएनन् के। त्यो कसैले देख्न नसकेको, महान महान अगमवक्ताहरूले र राजाहरूले देख्न नसकेको कुराहरू मैले सोझा सिधा र तुच्छ ठानेका सन्तानहरूको जीवनमा प्रकट गरेको छु, तिमीहरूले देख्न पाएका छौ। त्यही भएर मेरो प्रेम तिमीहरूका निमित्त अनन्तकालसम्म अथाह छ, दरिलो हो। परमेश्वरले भनेको प्रतिज्ञाहरू, सम्पूर्ण प्रतिज्ञाहरू तिमीहरूका जीवनका निमित्त हुन्। परमेश्वरले जीवनलाई, तिमीहरू पृथ्वीका ज्योति हौ, मैले तिमीहरूलाई संसारलाई उज्यालो छर्नको निमित्त स्वर्गद्वारा स्थापना गरेको छु, चुनेको छु। मेरो सन्तान, नडरा, नकाम, डरले भरिएका हृदयलाई भन्, साहस गर, बचाउनेवाला परमेश्वर सदा सर्वदा साथमै हुनुहुन्छ। यिनै जीवित जीवित वचनद्वारा अनि परमेश्वरले स्वर्गको पिताले दिनुभएका अथाह गवाईद्वारा हाम्रो घर अनि हाम्रो परिवारमा बन्न बाँकी रहेका हरेक कामहरूमा यसै बखत यसै सेकेन्ड परमेश्वरले बनाइसक्नुभयो, गरिसक्नुभयो। परिवर्तन परमेश्वरमा छ। जब हामीले भरोसा गर्छौँ पितामा, परमेश्वर खुद आफै भएर परिवर्तन गरिसक्नु भएको छ। साँच्चै परमेश्वरको इच्छा बोकेर संसारलाई बचाउने इच्छा राखेर हिँड्यौँ भने महान महान ठुला ठुला डाक्टरहरूले गर्न नसकेको कामहरू, ज्योतिषहरूले गर्न नसकेको कामहरू, ठुला ठुला मान्ने गुन्ने मानिसहरूले गर्न नसकेको कामहरू हामीद्वारा परमेश्वरले प्रकट गर्नुहुन्छ। यसै बखतमा गरिसक्नु भएको छ। सबैको घर परिवार काम कारोबार सबै चिजमा परमेश्वरले यसै सेकेन्डदेखि यसै समयदेखि आशिषित तुल्याइसक्नु भएको छ भन्दै हजुरहरू सबैद्वारा बिदा हुन चाहन्छु। मस्त रहनु, खुसी रहनु, परमेश्वरमा रहनु। परमेश्वरमा छौँ त जीवित छौँ, आनन्दित छौँ, खुसी छौँ, उत्साहित छौँ, किनभने हाम्रो पिता सबै चिजको खानी अनि भण्डार हुनुहुन्छ। पितामा सबै चिज छ। परमेश्वरसित माग्नु लिनु सजिलो छ। यो मन, यो हृदय र यो विश्वास पनि स्वर्गको परमेश्वरद्वारा पाइसक्यौँ भन्दै हजुरहरूद्वारा बिदा हुन चाहन्छु। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु। सर्वशक्तिमान परमेश्वर पिता, महान शक्तिका दाता, महिमाका खानी, सृष्टिका राजा, मेरो पितालाई सारा हृदयदेखि धन्यवाद गर्छु अनि उच्च सम्मान गर्छु। आज पिताको महान इच्छा सारा जगतभरि पुरा भइरहेको छ। पिता हजुर असाध्यै प्रसन्न हुनुहुन्छ। हामी पनि पवित्र आत्माको भरपुरीमा नतमस्तक भएका छौँ। यस्तोको निम्ति हामी सबै यस्तो यस्तो खुसी पाउँदाखेरि रमाएर हृदय चौडा गरेर हाम्रो पितालाई उच्च सम्मान अनि आदर गर्छौँ। धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। सारा सृष्टि रमाएको छ, सारा जगत हाँसेको छ, किनभने आज स्वर्गमा लुकिएर रहेका ती उत्तम उत्तम कुराहरू संसारमा प्रदर्शन भइरहेको छ। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। यस्तो महान अनि पवित्र गुप्त र गहिराएका यी उत्तम उत्तम फलहरू हामीले सित्तैमा पाएका छौँ। यी सबै सित्तैमा उपलब्ध गराउनको निम्ति रात दिन आफ्नो पिताको आज्ञालाई पालन गर्नुभयो अनि आफैलाई समर्पित गर्नुभयो। हाम्रो गुरु येशूलाई पनि हृदयदेखि उच्च सम्मान अनि धन्यवाद गर्छु। त्यसै गरी सबै रहस्य पुर्खाहरूले पनि भन्नुहुन्थ्यो ईश्वर हुनुहुन्छ भनेर, हाम्रो बाबुबाजेले पनि भन्नुहुन्थ्यो ईश्वर हुनुहुन्छ भनेर। तर ईश्वर कहाँ हुनुहुन्छ, कसरी हुनुहुन्छ, ईश्वरको कुरा कसरी हाम्रो नजिकै आउँछ भन्ने कुरा हामीलाई कसैले सिकाएको थिएन। ईश्वर नजिकै हुनुहुन्छ, हाम्रै पासमा हुनुहुन्छ भनेर हामीलाई सिकाउनको निम्ति, डोर्याउनको निम्ति हरेक समय पितासँग रहिरहनुभयो, पिताको अनुसरण गर्नुभयो। हामी सबैको असल अभिभावक प्रकाश सरज्यू, सुशीला म्यामज्यूलाई हृदयदेखि उच्च सम्मान। पिताको भरिपूर्ण आशिष मिलिसकेको छ। सदा सर्वदै सारा जगतभरि पिताले उच्च अनि महिमित ल्याइसक्नुभयो। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। त्यसै गरी सम्पूर्ण पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म परमेश्वरको तर्फबाट अडा अनि खडा हुनुहुने सम्पूर्ण अगुवाज्यूहरू लगायत हाम्रो यस देशको अगुवाज्यूलाई, त्यसै गरी आन्सान शाखाको हाम्रो प्रमुख सरज्यू म्यामज्यूलाई हृदयदेखि उच्च सम्मान, पिताको भरिपूर्ण आशिष मिलिसकेको छ। त्यसै गरी हजुर हामी सबै निर्दोष अनि पवित्र सन्तान जसले विश्वास गर्यौँ, आशा गर्यौँ, भरोसा गर्यौँ अनि परमेश्वरतिर फर्क्यौँ र संसारका सबै कुराहरू छोडेर परमेश्वरलाई भेट्न आएका छौँ। यहाँहरू सबैमा उच्च सम्मान, पिताको भरिपूर्ण आशिष मिलिसकेको छ। जसले खोज्नेछ त्यसले भेटाउनेछ, जो मतिर फर्किनेछ त्यसतिर म फर्किनेछु। आज परमेश्वर हजुर हामी सबैतिर फर्किनु भएको छ। परमेश्वरलाई हामी सबैले देखेका छौँ अनि भेटेका छौँ। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। यसै कारण हाम्रो लामो बिदा थियो अनि लगभग 3 दिन भइसक्यो हामी महिमा घरमै छौँ, असाध्यै उत्साहित भएका छौँ। अनि जबदेखि आयौँ हामी तबदेखि जब से आया हूँ ज्ञान बढा है, जब से आया हूँ ज्ञान बढा है, मुझको भरोसा तुझ पे बना है, मुझको भरोसा तुझ पे बना है। धरती भी आज स्वर्ग बनी है, धरती भी आज स्वर्ग बनी है। आहा मेरे युवाजी की प्रजा सुखी है, आहा मेरे युवाजी की प्रजा सुखी है। मन लगा है मेरा प्यारे वचन में, मन लगा है मेरा प्यारे वचन में, आहा मैं भी आ गया हूँ तेरी शरण में, आहा मैं भी आ गया हूँ तेरी शरण में। धन्यवाद पिता। जब से आया हूँ, जबदेखि परमेश्वरको पासमा आयौँ, जबदेखि परमेश्वरको महिमाको घरमा आयौँ, परमेश्वरका कुराहरू सुन्दा सुन्दा हामी अज्ञानीहरू, असमझदारीहरू, अल्पविश्वासीहरूमा पनि परमेश्वरको ज्ञान भरिराखेको छ, बढिराखेको छ, मन उठिराखेको छ, विश्वासहरू बढ्दैछ, आशाहरू पलाउँदैछ अनि भरोसा बढ्दैछ कि साँच्चै सबै कुराको भरोसाको लायक त मात्रै पिता हुनुहुन्छ। किनभने मेरो पितामा सबै कुराको सम्भव छ भन्ने यो भरोसा झन् झन् बढिराखेको छ। अनि हाम्रो पिताको यो धरती, यो संसार, यो सारा जगतमा पनि स्वर्ग प्रकट भइराखेको छ। हरेक सन्तानहरू खुसी भएको, आनन्द भएको, सारा समस्याबाट चङ्गाई भएको अनि जय जयकारको ध्वनि निस्केको छ। अनि पिताको स्वर्गको इच्छा पुरा भइरहेको छ। धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। त्यसै कारण मन लगा हे मेरा, मेरो मन लाग्यो परमेश्वरमा, मेरो चाहत बढ्यो परमेश्वरमा। किनभने परमेश्वरले धोका दिनुहुन्न रहेछ, परमेश्वरले आँसु दिनुहुन्न रहेछ, परमेश्वरले शर्ममा पार्नुहुन्न रहेछ। सदा सर्वदै हरेक आँसुको बदला, कष्टको बदला, निराशाको बदला आनन्द, सुख, खुसी, उन्नति सम्हाली नसक्नु गरेर हाम्रो पिताले दिइरहनु भएको छ। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। यस्ता महान महान चमत्कारका काम, चमत्कारका महिमा, रहस्यका कामहरू हाम्रो पिता परमेश्वरले गर्नुभयो। त्यसैले भन्नुभएको छ, हेर, जब तिमी मतिर फर्कन्छौ तब म तिमीतिर फर्किनेछु। जब तिमीले मलाई पुकार्नेछौ, जब तिम्रा हरेक पुकारको जवाफहरू मैले तिमीलाई दिनेछु। धन्यवाद पिता येशू मसीहको नाउँमा।
जसले मेरो निम्ति ढोका खोल्छ म त्यसमा आउनेछु, म त्यसमा प्रवेश गर्नेछु र त्यो सँगसँगै बसेर म स्वर्गको भोजलाई बाँड्नेछु। धन्यवाद पिता, येशूको नाउँमा स्वर्गका उत्तम उत्तम भोजहरू हाम्रो पिता सँगसँगै बसेर हामी खाइराखेका छौँ। पिता सँगै उपस्थित भएर रमाहट गरिरहनु भएको छ, किनभने मेरा बच्चाहरू मतिर फर्केका छन्, मेरा बच्चाहरूले मेरो आवाजलाई सुनेका छन् अनि चिनेका छन्। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। जुन समयमा लुसिफर स्वर्गबाट झर्दै गर्दाखेरि परमेश्वरलाई च्यालेन्ज गरेको थियो, उसको पनि एक तिहाईमा एक भाग, तीन भागमा एक भाग उसका सेनामेनाहरू लिएर आएको थियो। त्यतिखेर परमेश्वरलाई च्यालेन्ज गरेको थियो कि म तपाईँका सबै सृष्टिलाई उल्टो शिक्षा सिकाउँछु, भ्रष्ट बुद्धि लगाइदिन्छु, समस्याको जालमा पारिदिन्छु अनि म सँगसँगै नरकमा लग्छु भनेर च्यालेन्ज गरेर आउँदै गर्दा पिताले भन्नुभएको थियो, मेराले मेरो आवाज सुन्नेछन् अनि मतिर फर्किनेछन् अनि चियानमै गाडिए तापनि जुरुक जुरुक मेरो आवाज सँगसँगै उठ्नेछन्। धन्यवाद पिता, येशूको नाउँमा यो वचन आज हाम्रो जीवनमा पुरा भएको छ। त्यो हारेको छ। हामीलाई समस्याले चियानमै लगेको थियो, हालतले चियानमै लगेको थियो, कठिनाइले हामीलाई चियानमै लगेको थियो। तर जब परमेश्वरको आवाज सुन्यौँ, साँचो अनि सत्य परमेश्वरमा सबै कुराको समाधान छ भन्ने सुन्ने बित्तिकै ती सबै समस्याहरू येशूको नाउँमा धुलो पिठो भएर हटेर गयो, नष्ट भएर गयो। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। किनकि हैन, संसारमा धेरै टेक्नोलोजीहरू छ, संसारमा धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, तर उहाँहरूको अगाडि हामीले परमेश्वर हुनुहुन्छ भन्यो भने उहाँहरूको लागि परमेश्वरको कुरा मूर्खता हुन्छ। किनकि क्रुसको सन्देश नष्ट भइरहेकाहरूका निम्ति मूर्खता हो, तर हामी उद्धार पाएकाहरूका निम्ति परमेश्वरको शक्ति हो। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। आज हामी येशू मसीहको नाउँमा जब धन्यवाद भन्छौँ नि, येशू मसीहको तागत, येशू मसीहको शक्ति हामीमा प्रवेश भएको छ। तर संसारको मान्छेलाई बोल्दा बोल्दै, ताली बजाउँदा बजाउँदै, भजन गाउँदा गाउँदै तपाईँको क्यान्सर निको हुन्छ भन्यो भने यस्तो मूर्ख कुरा किन गरेको, किन संसारको बहकाउमा लागेको? हाम्रो म्याम हजुर, मनिषा म्याम हजुर जब आउनुभयो, भूतात्मा कामेर रोएर हटेर गयो, निको हुनुभयो। अझै पनि घर परिवारले फोन गरेर चेक गराउनु पर्छ, त्यस्तो डरलाग्दो समस्या भोलि के होला, त्यहाँ सुनेकै भरमा कसरी हुन्छ र, आऊ तिमी छोडेर यहाँ देखाऊ भनेर भनिराख्नु भएको हुन्छ। किन भन्दा उहाँहरूको लागि सुनेकै भरमा निको हुन्छ भन्ने कुरा मूर्खता हो। तर हामी हरेक निको भएकाहरूको लागि परमेश्वरको महान शक्ति हो, महिमा हो, चङ्गाई हो, आशीर्वाद हो, उन्नति हो। परमेश्वरले हाम्रो जीवनमा यस्ता यस्ता महान काम गर्नुभएको छ। हामी ठोकुवाको साथमा भन्न सक्छौँ, तपाईँको क्यान्सर पुरा निको भइसकेको छ। अब कन्फ्युजन छैन, अब कन्फिडेन्स छ 1000% तपाईँको रिपोर्ट स्वर्गको तर्फबाट आइसक्यो। विश्वास गर्नु, स्वर्गको रिपोर्ट के हो त भन्दा ठिक भएको रिपोर्ट, हिजो भन्दा पनि तयार भएको रिपोर्ट। हिजो जब सर हजुरसँग जोडिनु भयो, त्यही डाक्टरले एकैछिनमा क्यान्सर, एकैछिनमा ट्युमर, एकैछिनमा अर्कोवाला रोग भनेको थियो। बोल्दा बोल्दै छिनको छिनमै केही पनि होइन भन्ने रिपोर्ट पिताले जसरी दिनुभयो नि, त्यसरी पुरा विश्वासले पक्का समात्नुहोस्। यो संसारको कुरा केही पनि होइन।
मेरो पिताको काम, मेरो पिताको महिमा मेरो जीवनमा पुरापुरी भइसक्यो। हाम्रो लागि यो शक्तिको कुरा हो। त्यसकारण म बुद्धिमानीको बुद्धि नष्ट पार्नेछु र चतुरताको चतुराई विफल तुल्याउनेछु। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाममा। आज संसारको बुद्धिहरू, संसारको टेक्निकहरू, संसारको अस्त्र तस्त्र हतियारहरू, जो पनि यन्त्र तन्त्र मन्त्रहरू जे पनि छ नि, ती सबै कुरालाई परमेश्वरले आज ठाउँको ठाउँमै निष्फल तुल्याइदिनु भएर आफ्नो सन्तानलाई भन्नुभयो, त सबै कुरामा ठिक छस्, तयारी छस्, त विजेता भन्दा पनि महान विजेता छस्। किन त भन्दा यसको पछाडि ठुलो रहस्य छ कि हाम्रो गुरु येशूले ती सबै समस्यालाई, रोगलाई, तडपाहटलाई, बिछोडलाई, कठिनाइलाई, कमजोरीलाई क्रुसमा टाँगिसक्नुभयो। त्यसको मृत्यु भइसक्यो, त्यो नष्ट भइसक्यो। त्यो मृत्यु भएको कुराले अब हामीलाई जित्न सक्दै सक्दैन। त्यो हारेको कुराले अब हामीलाई जित्नै सक्दैन। हामी यो विश्वास गर्छौँ, जुन दिनदेखि हामीले आफ्नो मुखले स्वीकार गर्यौँ येशू मेरो प्रभु र गुरु हुनुहुन्छ, परमेश्वर मेरो पिता हुनुहुन्छ, येशू मसीह मरेकाहरूमध्ये पनि 3 दिनमा पिताले जीवित पार्नुभयो भनेर जीवित कुरालाई जब हामीले विश्वास गर्यौँ नि, तब परमेश्वरले आज जीवित जीवन हामीमा पुरा दिइरहनु भएको छ। त हामीले सुरुमा नै शपथ खायौँ, मरेको मध्येको पनि 3 दिनको लास पनि जीवित हुन्छ भने निश्चय नै मेरो जीवनमा सबै कुरा जीवित भइसक्यो। जब विश्वास गर्यौँ, घोषणा गर्यौँ, परमेश्वरले जीवित जीवित महान कामहरू हाम्रो जीवनमा पुरा गर्नुभएको छ। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। त्यसै कारण त आज हरेक जवान पुस्ताहरूले, हरेक ज्ञान बुद्धिजीवीहरूले, हरेक डाक्टर नर्सहरूले, हरेक किसिमका भण्डारे मै हुँ भन्ने शक्तिशाली मानिसहरूद्वारा हुन नसकेको काम यस्ता कलिला दुधे बालकले बोल्दा बोल्दै परमेश्वरद्वारा त्यस्ता उदेक र अचम्मको कामहरू प्रकट गर्नुभयो। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। किन पिताले हामीलाई चुन्नुभयो त भन्दा बुढेसकालको मान्छेलाई नि कसैले पत्याउँदैन, बालकहरूलाई नि कसैले पत्याउँदैन, तर जवान युथहरूले त पढेको हुन्छ, देश विदेश खाएको हुन्छ, जानेको हुन्छ। अब त्यसले पनि ईश्वरमा घुँडा टेक्छ भने नपत्याउने को हुन सक्छ त, हैन? त्यसकारण परमेश्वरले यस्ता जवान जवानलाई टपक टपक टिपेर ल्याउनु भयो। जवानले आज देशलाई काया पलट गरे भने हामी स्वर्गका जवान तैनातले सारा राज्यलाई काया पलट गर्न सक्छौँ। त्यो शक्ति, त्यो अधिकार, त्यो महिमा परमेश्वर पिताले हजुर हामीलाई दिनुभएको छ। हामीले केही पनि गरेका छैनौँ, तर हाम्रो पछाडि बसेर युगौँ युग पहिला हामी आमाको गर्भमा आउनुभन्दा पहिल्यै परमेश्वर पिताले आफ्नो एकलौटे पुत्रलाई हाम्रो निम्ति क्रुसमा टाँगिदिनु भयो अनि हाम्रो निम्ति नै फेरि मरेकाहरू मध्येबाट पनि 3 दिनमा जीवित गराउनु भएर आज त्यही बल, त्यही शक्ति, त्यही तागत, त्यही महिमा आज हामी बोल्दा बोल्दै आँखा अगाडि प्रकट गरिराख्नु भएको छ। पिताले दिइरहनु भएको छ। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। त्यसकारण परमेश्वरले किन हामीलाई चुन्नु भयो त भन्दा यस हेतुले कि जुन कुरा छन् ती कुराहरू व्यर्थ नठहरिउन् र कुनै पनि प्राणीले परमेश्वरको सामु अहङ्कार नगरोस् भनेर परमेश्वरले यो महिमा, यदि मबाट हुन्थ्यो, सर हजुरबाट हुन्थ्यो, कुनै व्यक्तिबाट हुन्थ्यो भने त मान्छेले अहङ्कार गर्थे, घमण्ड गर्थे, मैले गरेको भन्थ्यो होला, आफ्नै बिजनेस बनाउँथे, आफ्नै कमाई खाने भाँडो बनाउँथे होला। हिजोको गुरुहरूले त्यही त गर्नुभयो नि, आफ्नो कमाई खाने भाँडो बनाउनु भयो। डाक्टरले भन्नुभयो जे भए पनि म कहाँ आऊ, वैद्यले भन्नुभयो जे भए पनि म कहाँ आऊ, आयुर्वेदिक हस्पिटल औषधिले भन्यो जे भए पनि म कहाँ आऊ। तर जब सच्चाइमा पाइला टेक्यौँ, जे भए पनि ईश्वर कहाँ जानुहोस्, तपाईँको ईश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँको ईश्वर तपाईँसँग हुनुहुन्छ। जतिखेर तपाईँले पुकार गर्नुहुन्छ जीवित परमेश्वरले तपाईँलाई जवाफ दिनुहुन्छ। जब यो सत्य मैले जाने, हामीले जान्यौँ, तब आज परमेश्वर पिता हामीमै बास गरेर त्यस्ता जीवित जीवित कामहरू हामीद्वारा गर्नुभएको छ। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। आज कसैले पनि घमण्ड गर्ने ठाउँ छैन। घमण्ड गरोस् त स्वर्गको जीवित पितालाई पिता भन्न पाएँ भनेर घमण्ड गरोस्, हैन? मेरो पिता भन्न पायौँ। आज संसारले परमेश्वर भन्नुहुन्छ, संसारले ईश्वर भन्नुहुन्छ, संसारले परमात्मा प्रभु भन्नुहुन्छ, तर हामी कति मिठो नजिकको नाता छ, हामी भन्छौँ पिता। जब पिताले भन्नुहुन्छ हजुर बच्चा म तेरो अगाडि छु, म तेरो पछाडि छु, म तेरो दायाँ छु, म तेरो बायाँ छु, सबै समय जतिखेर तैँले मलाई पुकार गर्छस् म तेरै सामु खडा भएको छु, म तँलाई हात समाउँछु, म तँलाई सिकाउँछु, म तेरा सारा पर्वतहरूलाई समतल बनाइदिन्छु। धन्यवाद पिता। आज हाम्रो पिताले सबै चट्टान जस्ता मै हुँ भन्ने ती पर्वतहरूलाई येशूको नाउँमा हेर्दा हेर्दै मैदान तुल्याइदिनु भयो, समतल बनाइदिनु भयो। धन्यवाद पिता। यति महान परमेश्वर हुनुहुन्छ ताकि कसैले घमण्ड नगरोस् भनेर आज परमेश्वरले आफ्नो आत्मा हरेक सन्तानमा दिनुभएर आफैले काम गर्नुभयो। हिजो हामी कहाँ बुद्धिजीवी थियौँ र, कहाँ ज्ञानी थियौँ र, कहाँ हाम्रो समझ असल थियो र? सबै खराबी बोल्थ्यौँ, खराबी देख्थ्यौँ, खराबी सुन्थ्यौँ, खराबी कुरामा मन लगाउँथ्यौँ। तर आज परमेश्वरले भनेको कुरा बाँडेर चुडेर खण्डन गरेर दियो भने त मानिसको बुद्धि मिसिन्थ्यो नि। त्यो नहोस् भनेर पिताले आफ्नै पवित्र आत्मा व्यक्ति व्यक्तिमा हालिदिनु भएर जुन व्यक्तिले जसरी बुझ्छ पिताले त्यसरी सिकाउनु भयो कि। आज हाम्रो सुजु म्यामको मम्मी हजुर त्यस्तो पढे लेखेको मान्छे पनि होइन। हिजो उहाँ आफै डिप्रेसनमा पुगेर मध्यरातमा पनि उहाँले बारी खन्न जा, जङ्गलमा नजा, सुजा कोरियामा छ छिट्टो यहाँ बोलाइदे भन्ने भनेको त्यो बेहोसी होस खुस्किसकेको मान्छे संसारको भाषामा, त्यस्तो मान्छे न पढाइ लेखाइ आउने न के आउने। आज त्यस्तो मान्छे परमेश्वरद्वारा निको भएर परमेश्वरका जीवित जीवित काम गर्न राज्य खोलिसक्नु भएको छ पिता। योभन्दा महानहरू के हुन सक्छ र? त्यस भएर परमेश्वरले कसैले घमण्ड नगरोस्, कसैले मै हुँ नभनोस् भनेर हरेक निर्दोष र पवित्र सन्तानमा आफ्नो महिमा हालिदिनु भयो, आफ्नो आत्मा हालिदिनु भयो। त्यसै भएर संसारको मान्छेले परमेश्वरको कुरा बुझ्नै सक्दैन। संसारको मान्छेले परमेश्वरको कुरा बुझ्नै सक्दैन, तर परमेश्वरले मात्रै परमेश्वरले आफ्नो कुरा बुझ्नुहुन्छ। त्यसै कारण परमेश्वरले आफ्नो पवित्र आत्मा हालिदिनु भएर परमेश्वरका रहस्यहरू हामीमा खोल्नुभयो। आज संसारले बुझ्दैन, हरेक उद्धार पाएकोले बुझ्दछ परमेश्वर कति महान हुनुहुन्छ भनेर, उहाँको राज्य कति महान छ भनेर, उहाँका उत्तम उत्तम कुराहरू कति असल छन् भनेर परमेश्वरको आत्मा पाएको मानिसले मात्रै बुझ्दछ। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। यसकारण आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति राख्नु भएको छ, दिनुभएको छ। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। आज हामी सोच्न पनि सक्थेनौँ, पत्याउन पनि सक्थेनौँ। परदेशको ठाउँमा छौँ, एउटा काम गर्न आएको हामी त कामदारहरू हौँ संसारको हिसाबले।
तर यति ठुलो ह्यापको आत्मा दिनुभएछ पिताले। कोही हस्पिटलको बेडमा छ भने आउनुहोस् तपाईँ निको हुनुहुन्छ भन्ने त्यो शक्ति, त्यो वचन, त्यो विश्वास जसरी बोल्नुहुन्छ त्यसरी निको पारिदिनु भएको छ कि पिताले। संसारमा, नेपालमा अथवा छिमेकीमा, घरमा, परिवारमा हिजो रोग आउँदा, समस्या आउँदा तपाईँ ठिक हुनुहुन्छ भन्न नसक्ने हामी आज नाता, साइनो, सम्बन्ध केही पनि थाहा छैन, तर कोही हस्पिटलको बेडमा छ भने पनि आउनुहोस् तपाईँ ठिक हुनुहुन्छ। यस्तो वचन, यस्तो विश्वास, यस्तो आत्मा परमेश्वरले हामीलाई हाल्नुभयो। यस्तो महान पिताको हामीले महिमा गरेको। त्यसकारण जब जब विश्वासमा बढ्दै जान्छौँ, जब जब आशा बढ्दै जान्छ, जब जब उन्नतिको उचाइमा बढ्दै जान्छौँ, तब तब खराबीले पनि हामीलाई उसको कामहरू देखाउन थाल्छ। यता हेर त, यता सुन त, यता मन लगा त भनेर उसका कुराहरू दिन खोज्छ। त्यतिखेर हामीले कसको सुन्ने त भन्दा हामी कसको हो? परमेश्वरको हो। त्यही भएर हमेसा परमेश्वरको साइडको सुन्ने हो कि आफ्नो पार्टीले आफ्नो पार्टीलाई हो नि साथ दिने। हामी त स्वर्गको पार्टी हो। हमेसा जितको कुरा गर्ने, उन्नतिको कुरा गर्ने, आनन्दको कुरा गर्ने, ठिक भएको विश्वास गर्ने, ठिक भएको बोल्ने, ठिक भएको आशा गर्ने, ठिक भएको कल्पना गर्ने। जो सोच्छौ, जो बोल्छौ, जो देख्छौ त्यो तिम्रो आँखै अगाडि प्रकट हुनेछ पिताले भन्नुभएको छ। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा भन्दै यस्ता महान महान महिमा, महान महान गवाई परमेश्वरले दिनुभएको छ। यो त सुरुवाती मात्रै हो, अझै धेरै बढ्ता छ। अझै नदेखेका, नसुनेका, नकल्पेका, समाजले नै भ्याउन नसक्ने येशूमा भएका ती आशिष र महिमाहरू परमेश्वरले भरिभराउ गरेर हरेकलाई दिइसक्नुभयो। अझै मन बढाउनु, अझै खुसी हुनु। हामी जवानले अथाह राज्य र धार्मिकतालाई स्थापित गरेर सारा जगतभरि स्वर्गको जय जयकारको ध्वनि गुन्जयमान गरेर पिताको इच्छालाई पुरा गर्दै रमाहट गर्दै हिँड्नु छ। यो आशा, यो इच्छा, यो चाहत पनि परमेश्वरद्वारा आएको पिताले नै येशू मसीहको नाममा पुरा गरिसक्नुभयो। शाखा शाखा तेजले बढेको छ। हाम्रो आन्सान शाखामा पनि असाध्यै उत्साहित सन्तानहरू परमेश्वरले बढाउनु भएको छ। हरेक कुरामा अग्रसर हुनुहुन्छ। सबैलाई देखेर आनन्द लाग्छ, खुसी लाग्छ। त्यही भएर सबैले हामीले यो मन गर्नुपर्ने रहेछ कि म पिताको भवनमा रोपिनुपर्छ, हमेसा परमेश्वरको महिमाको निम्ति म उपस्थित हुनुपर्छ। जब उपस्थित हुन्छौँ पिता पनि हामी सँगसँगै उपस्थित हुनुहुन्छ। आज केही गर्नु पर्दैन, बोले काम प्रकट हुन्छ। सबै काम सजिलोसँग सजिलोसँग पिताले गर्नुहुन्छ। अनि कहिले कहिले चङ्गाइ गर्दा हातै राख्नुपर्छ नि नाइ, हात राख्दा नि हामी के गर्छौँ, मुखले बोल्छौँ नि। हात चाहिँ राखेको तर शब्द त मुखबाट आउने हो। त्यही भएर यो बोल्दै गरेका हरेक वचनहरूले पनि हाम्रो जीवनमा नयाँ नयाँ कामहरू प्रकट भइसकेको छ। धन्यवाद पिता, येशू मसीहको नाउँमा हामी असाध्यै उत्साहित छौँ, असाध्यै आनन्दित छौँ। अरू धेरै उत्साहित, आनन्दित अनि आत्मिक हामी सबैलाई पिताले बनाइसक्नुभयो भन्दै असाध्यै आज्ञाकारी अनि उत्साहित सन्तान प्रोग्राम सञ्चालक हाम्रो सरज्यूमा पनि पिताको भरिपूर्ण आशिष। त्यसै गरी हाम्रो आन्सन शाखाको अगुवा क्यामेरा पर्सनमा हुनुहुन्छ, हजुरलाई पनि हृदयदेखि उच्च सम्मान, पिताको भरिपूर्ण आशिष। वाद्यवादनको सरज्यू अनि हजुर हामी सबैमा उच्च महिमा, पिताको भरिपूर्ण आशिष भन्दै बिदा हुन चाहन्छु। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँ।